यो शरीर कहिले पुण्य नभएको घरमा जन्मिन्छ। जुन घरमा जन्मियो त्यो घरमा पूजा पनि हुँदैन, पाठ पनि हुँदैन, हवन पनि हुँदैन, तपस्या पनि हुँदैन, एकादशीको व्रत पनि केही गर्दैनन्, तीर्थयात्रा पनि गर्दैनन्, खायो पियो मजाले मोज मस्ती गरो, खायो पियो मोज मस्ती गरो, त्यत्तिकै। त्यस्ता के भनेको छ हे राजन, यही शरीर पुण्य नभएको घरमा गएर बस्छ। अथवा त्यो एउटा भयो, अर्को चाहिँ पुण्य नगर्ने चोलामा गएर जन्मिन्छ। सुँगुर कुखुरा आदि जीवजन्तु गनेउलाहरूले पुण्य गर्छन् त। यही शरीरभित्र भएको आत्मा चाहिँ त्यसरी पुण्य नभएको शरीरमा अर्को ठाउँ प्रवेश गरेर बस्छ राजन। त्यसै कारणले गर्दाखेरि यहाँ बताएको छ, पुण्य नभएको ठाउँमा पुग्छ र कहिले धन नभएको ठाउँमा पुग्छ। यही शरीर धन नभएको कुन हो? गनेउलाको धन सम्पत्ति हुन्छ, कागको धन सम्पत्ति हुन्छ, तिनीहरूको केही धन छ? न पुण्य छ, न जप छ, न तपस्या छ, न मन्त्र छ, न परोपकार छ, न सेवा छ। पुण्य नभएको घर के हो त? त्यही हो। गनेउलाले के पुण्य गर्छ? कागले के पुण्य गर्छ? कसैलाई सहयोग गर्न जान्दछ? गर्दैन नि त। बिच्छीले कसैलाई सहयोग गर्छ? यही शरीरभित्र भएको आत्मा कहिले त्यो पुण्य नभएको घरमा प्रवेश गर्छ राजन, यसरी बताउनुहुन्छ। अनि कहिले अग्नि समान भएको घरमा पुग्दछ, कहिले प्राणरूपी धनलाई राजाहरूले ठगेर लिएर जान्छन्। यति मात्र होइन, कहिले यहाँ बताउनुहुन्छ संसारमा भ्रमण गर्दा गर्दै खुट्टामा काँडाहरूले बित्दछन्। काँडा भनेको के हो? फलानु काम गर्छु भनेर सोचेको थियो, काम पुरै भएन, काँडा बिजो बिजेन त। यस्तो यस्तो गर्छु भनेर सोचेको त कहिले पुरा हुँदैन, त्यसैले ऊ सधैँ दुखी भएर बस्दछ। कहिले अन्न नभएको घरमा पुग्दछ। यही शरीर अन्न नपाउने घरमा, त्यो कुकुरहरू अन्न खान पाउँछन् बिचरा, अर्काको घरको दैलामा बाँधिएर बसिरहन्छ ढुकेर खानालाई, कतिखेर यति दिन्छ भनेर। हामीलाई त थपी थपी मलाई नुन पुगेन ले भन्छौँ, तरकारी पुगेन ले भन्छौँ, रुँदै कराउँदै भए पनि खान्छौँ नि हामी त। त्यो कुकुर यति दिएको हुन्छ, बिरालोलाई यति दिएको हुन्छ, ढुकेर खानुपर्छ बिचराले। भने के छ यहाँ? कहिले अन्न नभएको घरमा प्रवेश गर्छ यही शरीर जीव हो। अनि कहिले परिवारसित रिसाउँछ, रिसाउँछौँ नि हामी पनि, बाबुसित, आमासित, छोरासित, पत्नीसित, पत्नी रिसाएर बस्दछ। यो हाम्रो जीवको कथा, हाम्रो जीवनको कथा भरत राजाले यसरी, के अरे सबैलाई ज्ञान दिँदै हुनुहुन्छ। कहिले कालरूपी सर्प भएको ठाउँमा पुग्दछ भनेदेखि कहिले बिच्छी नै बिच्छी सर्पै सर्प भएको ठाउँमा पुग्दछ, कहिले नरकमा गएर गिर्दछ, कहिले घर खोज्दै हिँड्छ। अब यो शरीरलाई फ्यालेपछि त उसले अर्को शरीर तुरुन्त पाउँदैन नि। राम्रो पुण्य कर्म गरेको छ भने अर्को शरीर पायो, कुनैको बाख्राको, भेडाको, गाईको कुनै पनि पायो, केही पुण्य छ भने। तर पुण्य छैन भने के हुन्छ त? जब मर्नेको बादमा